दर्शकबिन, आफ्नै जन्म दिएको छोराले र बुहारी लगायत छिमेकी मिलेर आफ्नो बाउलाई कोदालोको पासुलाले किच्चै किच्चाइ हत्या गरेको खबर यतिखेर इलाम जिल्लाको सूर्योदय नगरपालिका 11बाट बाहिरिएको छ। दर्शक, यो घटना सुन्दा आङ जिरिङ्ग हुन्छ। आफ्नो बाउलाई चाहिँ छोरा बुहारी लगायत छिमेकी मिलेर कसरी मार्यो होला त, के कारण थियो होला त, मार्नुपर्ने कारण के थियो होला, यी यावत जानकारीका लागि हामी यतिखेर इलाम जिल्लाका एक पत्रकारज्यूसँग हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, उहाँबाट के कस्तो खबरहरू आउँछ, कसरी चाहिँ हत्यारासम्म, कसरी चाहिँ आफ्नै छोरा हत्यारा हो भनेर प्रहरीले कसरी पत्ता लगायो, के कारण चाहिँ हत्या गरेको रहेछ, यी यावत कुरा तपाईँहरूमाझ राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। नमस्कार सर।
नमस्ते हजुर, नमस्ते।
सर, हजुरको परिचय दिनु न।
मेरो नाम विजय राई यम्फू, सूर्योदय नगरपालिका वडा नम्बर 11।
हजुर,
अहिले पनि वडा नम्बर 11 सूर्योदय नगरपालिका नै हो।
त्यो जुन घटना घट्यो नि त्यो पनि वडा नम्बर 11कै होइन?
हजुर, एकदमै हो।
मृतकको नाम चाहिँ के रहेछ सर? 51 वर्षीय भन्ने आयो,
धनराज राई हो उसको नाम।
धनराज राई। जस्तो अहिले पक्राउ उहाँको छोरा बुहारी लगायत को को पर्नु भएको छ
छोरा बुहारी र त्यस टोलभित्रकै छिमेकी भनौँ न।
टोलभित्रकै? ए, जस्तो सर यो घटना कहिलेको हो र कसरी घटना पुगेछ अलिकति जानकारी दिनु न।
यो घटना भनेको 2 दिन अगाडिको हो कि।
हजुर हजुर
2 दिन अगाडि चाहिँ खास विस्तृत त्यसको घटनाको विवरण चाहिँ कस्तो आयो भन्दाखेरि
हजुर
तपाईँको घरमा यो चाहिँ खास गरी चाहिँ भोलिपल्ट बिहान सार्वजनिक भएको यो हत्या चाहिँ अब अहिले त अब सार्वजनिक भइसकेपछि हत्या नै भनौँला।
हजुर अँ
बिहानको समय 6:30 बजीतिर छोरा आफैले चाहिँ मेरो बाउ मरेको अवस्थामा रहेछ भनेर गाउँघरमा चाहिँ उहाँले हल्ला गर्नुभएको रहेछ होइन।
अँ अँ
हल्ला पश्चात प्रहरीलाई खबर गरियो। प्रहरीलाई खबर गरिसकिसकेपछि उहाँहरू प्रहरी टोली पुगिसकेर त्यहाँको अनुसन्धान गर्दाखेरि चाहिँ हत्या गरेको शङ्का भइसकिसकेपछि लास उठाउनमा पनि ढिलो भएको हो।
हजुर अँ अँ
ढिलो भएर त्यहाँनिर चाहिँ अब सबैजनासँग सोधपुछ गर्ने क्रममा कसैले पनि हत्या गरेको भन्ने कुरा पुष्टि नभए पश्चात त्यसपछि चाहिँ अब कुकुरै ल्याएर चाहिँ यसको छानबिन गर्नुपर्छ भन्ने कुराहरू आइसकिसके पछाडि चाहिँ छोरा बुहारीले नै त्यसपछि ओकलेको भन्ने कुराहरू सार्वजनिक भएको छ।
हजुर अँ ए, भनेपछि डगी ल्याउनु परेन, त्यहाँ तालिम प्राप्त कुकुरहरू ल्याउनु परेन प्रहरीको तर्फबाट?
ल्याउनु चाहिँ ल्याएकै हो होइन, तर परिचालन गर्नु परेन, किनभने उनीहरूले आरोप स्वीकारिसकिसकेपछि चाहिँ त्यो परिचालन गर्नु नपरेको अवस्था हो।
हजुर हजुर। ए, स्वीकार रे? अँ, जस्तो के भएर चाहिँ हत्या गरेका रहेछन्? केहीले चक्कु अथवा हुन्छ नि मान्छे विभिन्न तरिकाले हत्या गर्छ, त्यो चोटपटकहरू।
त्यहाँनिर हत्या गर्ने औजारहरू भनेको चाहिँ हाम्रै गाउँघरमा चलन चल्तीमा आउने कोदालो काँटाहरूको पासोले चाहिँ टाउको अगाडि भाग र पछाडि भाग हिर्काएर चाहिँ हत्या गरेको भन्ने खुलेको छ।
हजुर। आम्मामामामा, भनेपछि आफ्नै छोराले बाउको कोदालोले टाउको फुटाइदियो।
त्यही भन्ने अहिले जिप्रका कार्यालय र पशुपति नगरको पुलिस इन्भेस्टिगेसनको चाहिँ बयानलाई चाहिँ सार्वजनिक गर्दा त्यही खुलाएर गर्नु भएको छ।
ए, त्यो हत्याको कारण पनि चाहिँ भनेको होला नि होइन? केही त सुन्नुभयो होला नि त, तपाईँ त्यहाँ स्थलगत रिपोर्ट हेर्नु जानुभएको थियो, तपाईँले त्यहाँनिर समाचार सङ्कलनहरू गर्नुभयो, के कुरा थाहा पाउनुभयो?
त्यो अलिकति गम्भीर अवस्थाको छ, त्यसलाई अहिले सार्वजनिक गरेर समाजमा नकारात्मक हुइम नफैलाउँ कि भन्ने किसिमको समझदारी भएको कारणले गर्दाखेरि हत्या के कारणले भयो भन्ने कुरोहरूमा भन्दा पनि हत्यारालाई पक्रिनेतिर चाहिँ फोकस गरिएको छ।
ए हजुर हजुर। ए भनेपछि के छ अहिले जो संलग्न चाहिँ कतिजना सार्वजनिक भएको छ? छोरा बुहारी लगायत दुई तिनजना छिमेकीहरू पनि छन् होला होइन सर?
एकदमै छोरा बुहारी दुईजना त भइहाल्यो, अन्य चारजना उक्तै ठाउँको संयुक्त टोलकै चाहिँ सुमन भनिने नवीन कुमार राई होइन, 24 वर्षको, अनि ऐजन नै भनौँ न होइन, निशान राई 26 वर्षको, राजीव राई 20 वर्षको, अनि दिवस राई 23 वर्षको र 11 सुन्तले 11कै त्यति 4 जना, दिवस राई 23 भनेपछि जम्मा 6 जना,
हजुर हजुर। अँ हजुर अँ हजुर हजुर। जम्मा 6 जना छोरा बुहारी लगायत छिमेकीहरू परे।
अन्य 4 जना गरी जम्मा 6 जना।
भनेपछि जे भयो नि त्यहाँको स्थानीयले चाहिँ अब मार्नुपर्ने कारण नखुलाए पनि हत्या चाहिँ गरेको प्रमाणित भइसक्यो होइन त सर?
हजुर, भइसक्यो। उहाँहरूले यो अभियुक्तहरूले नै स्वीकार गरेको कुराहरू हो।
भनेपछि त त्यो जुन शव उठाउनु ढिलाइ भएको थियो नि, तत्कालीन समयमा त सोधपुछमै चाहिँ प्रहरीहरूले समय गरे कि अथवा त्यो शव चाहिँ छोरा बुहारीले नै नउठाएको हो कि के कस्तो हो सर?
हजुर, हो त्यो हो, त्यस्तै हो। खास गरी चाहिँ त्यो अब मृत भेटिसकिसके पछाडि त्यहाँनिर रहस्य देखियो।
हजुर। अँ
रहस्य भन्नाले बा मारेको हो कि भन्ने एउटा शङ्का उत्पन्न भइसके पश्चात त्यसै कारणको इन्भेस्टिगेसन गर्ने दौरानमा चाहिँ अलिकति ढिलो भएको महसुस भयो।
ए त्यो जुन छोरा बुहारी चाहिँ उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ, मृतकको श्रीमती?
उहाँको श्रीमती चाहिँ अहिले हुनुहुन्न। उहाँको श्रीमती भनेको चाहिँ जस कानुनी रूपमा डिभोर्स नभए तापनि सँगै बस्नुहुन्न उहाँहरू।
अलग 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 बस्नुहुन्थ्यो?
हजुर हजुर।
ए उहाँको छोराछोरी चाहिँ कतिजना हो? जुन अहिले हत्या गर्ने एकजना त भइगयो, अरू पनि छन्?
सुन्नमा आएको छोरी पनि छन्। सुन्नमा आएको त के यथार्थ कुरा छोरी पनि हो होइन।
हजुर हजुर।
छोरी चाहिँ अहिले प्रहरीमै कार्यरत भन्ने पनि बुझियो, बुझ्नुको लागि चाहिँ
ए हजुर हजुर। कुन ठाउँमा हुनुहुन्छ होला थाहा छैन कि?
त्यो चाहिँ त्यस्तो कुराहरूमा चाहिँ त्यहाँनिर फोकस गरिएन पनि।
हजुर।
अब के हुँदो रहेछ भनेदेखि जुन कुराहरू थियो त्यो कुराहरूलाई अलिकति यताउता गर्ने अनि त्यसपछि भएन यो हत्या नै भइसक्यो भनिसके पछाडि हत्यारालाई नै मात्रै फोकस गरेको कारणले गर्दा अन्य कुराहरूमा त्यति फोकस गएन।
ए ल, त्यो अनि अब त्यो हत्याराहरूलाई त म्याद थपको लागि प्रहरीले सायद लगिसकेको।
हिजै म्याद थपको लागि चाहिँ इलाम लगेर म्याद थप गरिकन ल्याइएको छ। अहिले सोधखोज भइरहेको छ होइन। उहाँहरूको फोटोहरू पनि अहिले सार्वजनिक भइसकेको छ।
जस उहाँहरूको जुन मृतक हुनुहुन्थ्यो, मृतक र उहाँ छोराबीच सम्बन्ध अलिक खटपट थियो कि क्या हो?
हजुर, खटपट त खटपटै हो। उहाँ मृतक पनि अलिकति मादक पदार्थ सेवन गर्ने भएको कारणले गर्दाखेरि त्यही त हो।
ए हजुर
मादक पदार्थ सेवन गरिसकिसके पछाडि कसैको मन कसैसँग नमिल्ने भएको कारणले गर्दाखेरि सामान्य रूपमा खटपट चाहिँ थियो।
हजुर। ए जस्तो यो ठ्याक्क हत्या चाहिँ राति नै भएको रहेछ सर?
यो बिहान थाहा पाएको भनिसके पछाडि यो बेलुकाकै हत्या हो भन्ने चाहिँ शङ्का गरिएको छ। दिउँसो त होइन,
जस्तो तपाईँहरू गएर हेर्दाखेरि उहाँको चोटपटक टाउको पछाडि मात्र हो कि अगाडि पनि थियो?
निधारको भागमा पनि र टाउको चाहिँ जे होस् छेदबेछेद अवस्थामा जस्तो देखिन्थ्यो होइन।
भनेपछि ठुलो आक्रोश यसो।
अलिक त ब्लडले गर्दा पनि हो, ब्लड धेरै बगेको कारणले गर्दाखेरि त्यस्तो अवस्था देखिएको
ए हजुर। ए ब्लड त्यो खुनले गर्दाखेरि त्यस्तो देखिनु सक्छ होइन? नत्र त कि कुचाइ कुचाइ मारे त?
देखिनु पनि सक्छ र होइन। तर जस पछाडिको भागमा चाहिँ तपाईँको कोदालीको पासो भन्छ होइन, अब हाम्रो ठेट भाषामा चाहिँ कोदालीको पासो भन्छ, त्यो जुन पछाडिको भाग हुन्छ नि त्यो चाहिँ फकफक पस्ने नै अवस्थाहरू थियो।
हजुर। कोदालोको पछाडिको। ओहो हो हो, कस्तो खतरा घटना घटेछ, एकदम दुःखद।
एकदम निर्मम हत्या नै भन्दो रहेछ त्यसलाई चाहिँ कानुनी रूपमा होइन।
हजुर हजुर। अब के छ त्यो हत्याराहरूलाई सजायको लागि के कस्तो गाउँले के भन्दैछन्? गाउँकाहरूले, त्यो गाउँमा परेका युवकहरू रहेछन् भर्खर भर्खरका, उनीहरूको अभिभावकहरूले के भन्दै हुनुहुन्छ?
अब यो नगर्नुपर्ने यो गल्ती, यो ठुलै गल्ती हो। ज्यान केस जस्तो कुराहरू हो है। ज्यान केसकै कुराहरूमा चाहिँ अब कन्सिडर भन्ने कुरा चाहिँ नहोला र अब कानुनले भेटेसम्म दिएसम्म र को कसलाई कति कति सजाय हो भन्ने कुरा त अब कानुनले गर्ने कुराहरू होला, त्यसको आफ्नै पाटोहरू छ।
हजुर हजुर हजुर।
अब यो यति भन्दै गर्दाखेरि यसमा यो 6 जना मध्येमा एकजना चाहिँ निर्दोषै भन्ने कुरा पनि सार्वजनिक गरिएको थियो होइन।
अँ अँ
अब त्यो त सार्वजनिक के अरे निर्दोष छ भनेर हामीहरूले भन्नुभन्दा पनि कानुनले खोज तलास गरेर को दोषी को निर्दोष भन्ने कुरा त उहाँहरूले नै गर्ने होला। तर अब एउटा जघन्य अपराध गरिसकेको मान्छेले कसै पनि अभिभावकहरूले त्यसलाई समन्वय गरेर मेरो छोरालाई अथवा यो केटाहरूलाई चाहिँ भन्दैनन् होला भन्ने चाहिँ मेरो एउटा विचार हो।
बचाइदिनु पर्यो त भन्दैनन् होला नि होइन? ठिक छ विजय सर।
अब हुन त हुनु त बिग सर यो अब सानो सानै केटाहरू हो, 26-30 वर्ष मुनिको केटाहरू हो। यो केही गरी खाउँ केही गरौँ भन्ने उमेरमा यस्तो दशा लाग्यो, यसलाई एउटा यो दशै भन्नुपर्छ होला होइन।
हजुर हजुर।
6-6 जना गएर त्यस्तो कुराहरूमा संलग्न हुनु भनेको एउटा उमेरले पनि त्यो सिकाउँछ कि के हो कसो हो, हो कि।
हजुर हजुर
अब यिनीहरूको भविष्य चाहिँ अलिक चिन्तित चिन्तितै भयो, किनभने जेल केस भएकोले गर्दाखेरि अलिकति गाह्रै छ।
हजुर हजुर, पक्कै पनि। हस् विजय सर, हजुरले हामीलाई जानकारी दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है हजुरलाई।
हस्।